एनइए संरचनामा एउटै मात्रै के भने हजुरको एनइएलाई अनबन्डल नगरिकन यथावत अहिले यति सानो देशमा एनइएलाई अनबन्डल गरिहाल्नु भनेको त्यसले के ल्याउँछ त भोलि, त्यसको कस्ट चाहिँ भोलि फेरि पछुताएर बस्नुपर्ने अवस्था नहोस्। त्योभन्दा चाहिँ जसरी गरि नै सकेको छ सरकारले, अहिले आइपिपीहरू सबै आयो, जेनेरेसन अनबन्डल गरे सरै त हो, अहिले एनइए भन्दा त बाहिर जेनेरेसन छ। त्यस्तै गरेर आरपिजिसिएल ट्रान्समिसनमा त बाहिर राखेकै छ। अहिले मन्जुले अघि भर्खरै भन्नु प्राइभेट सेक्टर त्यसलाई लिएर आएको छ, त्यो ट्रान्समिसनमा अगाडि गइ नै रहेछ। अब डिस्ट्रिब्युसनमा फाइनल रह्यो, डिस्ट्रिब्युसनको सेक्टरलाई पनि प्राइभेटमा अर्को थप कुनै एरियामा लाइसेन्स लिएर उसले चाहिँ डिस्ट्रिब्युसन चलाउन सक्छ भने त्यसलाई दियो भने एनइए इमिडिएटली अनबन्डल गर्नु जरुरी हुँदैन। जब त्यो सेक्टरहरू सफिसियन्टली स्ट्रङ हुन्छ त्यसपछि छोडिदिनु भने मतलब अर्कोपट्टिको चाहिँ डुङ्गा चाहिँ छ ठिक भएपछि मात्रै यतापट्टिको डुङ्गा चाहिँ छोड्नु पर्ने, नत्र यताबाट हाम फाल्दाखेरि उता आगोबाट भुङ्ग्रोमा पर्ने अवस्था आउनसक्छ। त्यसैले एनइए स्ट्रक्चर रिस्ट्रक्चरिङको हतारमा चाहिँ गर्नु हुँदैन। र त्यो जुन विधेयकमा हजुरको 5 वर्ष भनेर तोकिएको ठाउँमा हाम्रा एनइएका युनियनका साथीहरूले पनि यहाँ धेरै त्यति बेला दबाब दिनुभएको थियो र त्यसलाई परिवर्तन गरेर तोकिएको अवधि भन्ने भयो भन्ने हामीले त्यति बेला सुनेको थियौँ। अहिले पनि त्यो that is the best solution, तोकिएको अवधि। त्यो भनेको नेपाल सरकारलाई जति बेला लाग्छ कि यो चाहिँ ठिक भयो, ब्यालेन्स भयो, प्राइभेट सेक्टरको डिस्ट्रिब्युसन र ट्रान्समिसनमा अब जाँदा हुन्छ, एनइएलाई अनबन्डल गर्दा हुन्छ भन्ने भयो भने त्यति बेला गर्ने। 5 वर्ष भन्यो भने त यो त तयार नभएपछि काट्नुपर्ने, ठ्याक्कै गर्ने, त्यस पछाडि कानुनले नै दिएको अब त अनबन्डल गर्नु पर्यो भन्दाखेरि त्यसले इनएफिसियन्सी ल्याउँछ र यस्ता खालका चाहिँ डिसिजनबाट आउने चाहिँ त्यसको फलको भागीदार चाहिँ अब सम्पूर्ण जनताले हुनुपर्छ।